हरिओम ओम हरिओम। बोल भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को। सन्तुलित दिमाग जस्तो अर्को कुनै साधकी छैन, सन्तोष जस्तो अर्को कुनै सुख छैन, लोभ जस्तो अर्को कुनै विराम छैन, दया जस्तो अर्को कुनै पुण्य छैन। तसर्थ यही पुण्यको मार्गमा हामी सबैजना अवगाहन गर्दै भगवानका सुन्दर गुणानुवादहरूका साथमा उनी राघवजीका दिव्य छटाहरूमा हामी सबैले आनन्दका साथमा यो जीवनलाई समर्पित गर्दै ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको सुन्दर बसाइमा छौँ। एकपटक यहाँहरू सबैजनाले हात माथि उठाएर सबै हाम्रा अतिथिगण, हाम्रा भक्तहरू र आफ्ना लागि दुईवटै हात हुने जतिले उठाउनु होला, नहुनेलाई कर छैन। सबैले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै अत्यन्त आदरणीय परम पूज्य गुरुदेवहरूलाई हृदयबाट हार्दिक सम्मान र पूज्य व्यासाचार्य देवीज्यूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। सम्पूर्ण अतिथिहरूको स्वागतार्थ तयार पारिएको मानव सेवा फाउन्डेसनले तयार पारेको नृत्य कलाकार मानव सेवा फाउन्डेसनका बहिनीहरूलाई मैले मञ्चमा स्वागत गर्न चाहन्छु। तल्लो लीलामयी कलाकारहरूको मञ्च लीला मञ्चमा यहाँहरू सबैलाई आफ्नो प्रस्तुतिका निम्ति आग्रह गर्दछु। एकपटक सबैजनाले बजाइदिनुहोस् ताली। अब मानव सेवा फाउन्डेसनका कलाकारहरूको पालो।
2 बजेदेखि हो नि प्रवचन, 2 बजेदेखि प्रवचन कति बज्यो?
हाम्रा कलाकार बहिनीहरूलाई यो सुन्दर संस्कार परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज श्रीको छत्र छायामा रहेर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। एकपटक उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनु होला। बोल भक्त वत्सल भगवानको, भागवत भगवानको, आजको आनन्दको। जिन्दगी जबसम्म रहन्छ फुर्सद हुँदैन कामसँग, जिन्दगी जबसम्म रहन्छ फुर्सद हुँदैन कामसँग, एउटा यस्तो समय निकालौँ भक्त प्रेम गरौँ रामसँग, एउटा यस्तो समय निकालौँ भक्त प्रेम
धमिलो पखालिदिँदा धमिलो हुन्छ, तसर्थ पानी जस्तो हाम्रो मनलाई धमिलो नबनाइदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। हार्दिक हार्दिक सम्मान छ। यो कोटी होमको उच्च सफलताको लागि कामना गर्दछु र बाल योगेश्वर गुरुको चरण।
नाथ नारायण वासुदेव, हे नाथ नारायण, प्यार से जय हो। हे नाथ नारायण वासुदेव, हे नाथ श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय हो, गाइए जय हो। कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण जय हो। सबैले हात उठाउनुहोस् दुई हात। 1 2 3 4। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय हो, गो फास्ट, जय हो। ओ श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। राधावर कृष्ण चन्द्र की। परात्पर अखिलेश्वर कोटि ब्रह्मांड के नायक के प्रणेता पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण भगवान शिव पशुपतिनाथ की पावन धरती पर उपस्थित ये सप्तकोटि महामंत्र चित्त विभ्रम कारक एक एव परोमेति कृष्ण द्वक्षर द्वयम। 7 करोड़ मंत्रों का राजा कौन है? श्री कृष्ण का पावन नाम। ऐसे 7 करोड़ मंत्र के मालिक की कथा को श्रवण करने वाले, श्री कृष्ण के परम भक्त, श्री कृष्ण के परम ध्यान लगाने वाले कौन है? भगवान पशुपतिनाथ शिव जी महाराज। बोलो भगवान पशुपति।
गुद्रीमा सहभागी हुनुहोला भन्दै एउटा मात्रै भजनमा नाचौँ, त्यस पछाडि भने कथामा आनन्द लिगौँला। जय होस्। जय। एन्जेलाजी भजन प्रस्तुतिका निम्ति विशेष निवेदन छ, छिटो। ओम बोल भक्तवत्सल भगवानको। यति बेला अस्मिता खनाल हुनुहुन्छ र अस्मिता रणपाल।
आउने मौका पाएँ। यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण भक्तजनहरूलाई, सुप्रसिद्ध कथावाचिका चन्द्रकला सखीज्यू र स्टेजमा विराजमान यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र यति राम्रो कार्यक्रमलाई थोरै कुरा बोल्नु मन लाग्यो, थोरै मात्र टाइम लिन्छु म, धेरै समय लिँदिनँ। सो हजुरहरू जस्तो मेरो पनि मम्मी, हजुरबुवा, हजुरआमा सबैजना यस्तो कार्यक्रममा यति राम्रो कोटी होममा यज्ञमा गइरहेको सुनिरहेको हुन्थेँ मैले पनि, होइन? तर अहिले आएर हाम्रो यति हामी जस्तो नयाँ पुस्ताको कथावाचिकाहरू हुनुहुन्छ र हामी जस्तो नयाँ पुस्ता पनि यस्तो चिजहरूमा एकदमै ध्यान दिइरहेका छौँ। हामीलाई पनि आउन मन लागिरहेको हुन्छ, हामीलाई पनि कथा सुन्न मन लागिरहेको हुन्छ र यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा मानव सेवा फाउन्डेसन एन्टायर आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त विजय कृष्णमूर्तिजी महाराजज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोषजीलाई पनि धेरै सम्झिन चाहे। म धेरै कुरा गरिनँ, आफ्नो छोटो मिठो भजन प्रस्तुत गर्छु। सबैजना मजाले रमाइलो गर्नुहोस् है त, हुन्छ? एकचोटि सबैजनाले ताली बजाइदिनुहोस् न ल। आहा, धन्यवाद। हस्, र मसँग हुनुहुन्छ मेरो एकदमै मिल्ने साथी, अनि यहाँ सबैजना कलाकार नै हुनुहुन्छ, सबैजना मलाई जोइन गर्न अनुरोध गरेँ है त। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् कृष्णजी, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् राधाजी, वृन्दावनै अँध्यारो भो, आउनुहोस् राधाजी। लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, राधाजीलाई सताउनलाई लुक्छन् कृष्णजी। सबैले है त। लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, राधाजीलाई सताउनलाई लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, राधाजीलाई सताउनलाई लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, लुक्छन् कृष्णजी, राधाजीलाई सताउनलाई लुक्छन् कृष्णजी, राधाजीलाई सताउनलाई लुक्छन् कृष्णजी। खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छिन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी। Thank you, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।
विशेष सम्मान छ। बोलो।
जोडेर साथमा भगवानको प्रार्थना गरौँ। वर्णानामर्थ सङ्घानां रसानां छन्द सामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। वन्दे विदेह तनया पदपुण्डरीकं कैशोरसौरभसमा हितयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसालिपरिपीत परागपुञ्जम्। मङ्गल मङ्गल नाम पावन पावन नाम शिवजीको प्यारो नाम शिवजीको प्यारो नाम भक्तजनको प्यारो नाम ब्रह्माजीको प्यारो नाम। हजुरको आवाज आइरहेको छैन। हजुर सबैजनाले भन्नुहोला, मङ्गल मङ्गल नाम के हो त? खै त हजुरको आवाज? मङ्गल मङ्गल नाम पावन पावन नाम मधुर मधुर नाम पावन पावन नाम भक्तजनको प्यारो नाम हामी सबले जप्ने नाम सीताराम भजो सीताराम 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 भजो सीताराम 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 सीताराम। मङ्गल मङ्गल नाम के हो त? आवाजै आएन। पावन पावन नाम दुई हात माथि उठाएर मधुर मधुर नाम हामी सबैको प्यारो नाम। मङ्गल मङ्गल नामको सुमिरन गर्दै अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधानकी, ताके जुगपद कमल मनावौं जासु कृपा निर्मल मति पावौं।
जसको सुमिरन मात्र गर्दा पनि हामीलाई निर्मल मति प्राप्त हुन्छ, हामीलाई शुद्ध विचार प्राप्त हुन्छ। यस्तो श्री किशोरीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै समस्त मञ्चमा पाल्नु भएको पूज्यजन सन्त करहु प्रणाम जोरी जोग पानी। करहु प्रणाम जोरी जोग पानी। सिया राम माया सब जग जानी। सिया राम सब जग जानी। करहु प्रणाम जोरी जोग पानी। करहु प्रणाम जोरी जोग पानी। सबैलाई बारम्बार नमन अर्पण गर्दै आज हामी कथाको आठौँ दिनमा पो आइपुगिसकेछौँ। प्रिय भक्तजनहरू, हिजो भर्खरै आएको जस्तो लागेको थियो, अब केवल एक दिन मात्रै शेष छ यहाँहरूसँग बसेर कथा श्रवण गराउने। कथा श्रवण गराउने क्रममा यहाँहरूबाट पाएको प्रेम सद्भावना मेरो लागि अत्यन्त अविस्मरणीय बनेर मेरो हृदयमा निवास गरेको छ। र यहाँहरूबाट पाएको प्रेम, यहाँहरूबाट पाएको सद्भावनाले यही मेरो स्वयं श्री रामचन्द्रजी उद्घोष गर्दै भन्नुहुन्छ, हे प्यारे, यो मनुष्य शरीर केवल विषय भोगको लागि मात्रै पाएको होइन। यो मनुष्य शरीरलाई भोगलाई योगमा परिणत गर्नुपर्दछ, नरबाट नारायण बन्नुपर्दछ। यसको लागि हामीले यो मनुष्य शरीर प्राप्त गरेको हो। तर हामी यदि केवल विषय भोगमा मात्रै लागिरह्यौँ भने हाम्रो यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, हजुरहरूलाई यो फुल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फुल है। तर के हुन्छ, केही समय पश्चात यो फुल पनि ओइलिन्छ, यो फुल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दरभन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने? भनिएको छ, सुनहो भरत भावी प्रबला, बिरख्यौ कह्यौ मुनिनाथ, हानि लाभ जीवन मरण, जस अपयश विधि हात। जे जति हुन्छ, जन्म मृत्यु भगवानकै इच्छाको कारणले हुन्छ।
भगवानको इच्छाको बिना पत्ता पनि हल्लिन सम्भव छैन। त यो बीचको मध्यको समय छ, यसैलाई जीवनको यात्रा भनिन्छ। यो जीवनको यात्रामा जब हामी अध्यात्मतिर जोड्छौँ र उल्झिएको जीवनलाई अध्यात्ममा प्रवेश गरेर सुल्झाउँछौँ अनि मात्र हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। भनिन्छ, हामीले जबसम्म हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्ने कुरातिर लाग्दैनौँ तबसम्म यो प्राप्त गरेको अनमोल शरीरलाई अत्यन्त व्यर्थ जानेछ। यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। त यो मनुष्य शरीरमा भगवानको चरणारविन्दमा समर्पित हुँदै आउनुहोस्। सर्वप्रथम हामी भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी अगाडि बढाउँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
अगाडि बढाउँ। हिजो कथामा को को आउनुभएको थियो? एकपटक हात उठा।